दर्शकबिन, नेपाली कांग्रेसको विशेष महाधिवेशन गर्ने तयारी गरेका महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माको गतिविधिबारे सभापति देउवा पक्ष छलफलमा जुटिरहेको छ। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता प्रशान्त ठाकुर प्रत्यक्ष जोडिनु भएको छ। त्यसैको प्रत्यक्ष प्रसारण अबको क्रममा।
कार्यकर्ताहरू भने आउन थालेका छन् र नेताहरू पनि सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूलाई आफ्नो निवासमै बोलाएर छलफल गरिरहेका छन् भने महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा पनि छलफलमा छन्। विशेष त महामन्त्री द्वयले 27 गते तोकेरै विशेष महाधिवेशनको सूचना निकालिरहँदाखेरि सभापति पक्ष वा संस्थापन पक्षले भने महामन्त्रीहरूले बिना कुनै जानकारी वा भनौँ पार्टी विधान विपरीत चाहिँ यसरी घोषणा गरेर पार्टीको अहितमा काम गरेकोले कारवाही गर्नुपर्ने सम्मको माग उठाइरहेका छन्। त्यसैले पनि काङ्ग्रेसमा अहिले विवाद बल्झिँदै गएको छ र यो विवाद समाधानभन्दा पनि अझ बल्झिँदै जाने क्रमहरू, थपिँदै जाने क्रमहरू बढिरहेको छ। यस्तो अवस्थामा कार्य सम्पादन बैठकले आज के कस्तो निर्णय गर्छ र कार्य सम्पादन बैठकमा महामन्त्री द्वयको प्रस्तुति, त्यसै गरी संस्थापन पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका प्रस्तुतिलाई पनि आज चासोको साथ हेरिएको छ र यसैबिचमा कार्यकर्ताहरू पनि आउने क्रम जारी छ र हामी युवा कार्यकर्ताहरू जो भविष्यको काङ्ग्रेसलाई लिएर चिन्तित छन्, जुन यो विवाद देखिएको छ अहिले नियमित विधान अधिवेशन र नियमित अधिवेशन र विशेष अधिवेशनलाई लिएर जुन विवाद देखिएको छ अहिले नेतृत्व तहमै महामन्त्री र सभापति बिचमा वा भनौँ संस्थापन पक्षमा, त्यसलाई लिएर पनि कार्यकर्ताहरूको पङ्क्तिमा चिन्ता देखिन्छ। र यसै बिचमा एकजना युवा नेता हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते, म अनिल अधिकारी, म नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको केन्द्रीय सदस्य र चाहिँ चितवनको पनि म पार्टीको चाहिँ नेता म पर्दछु।
आज तपाईँहरूको यो पार्टी बैठक बस्न लागेको केही समयपछि बस्दैछ कार्य सम्पादन बैठक र पार्टीमा एकदमै अहिले जुन विवाद देखिएको छ, यसलाई तपाईँ आम कार्यकर्ताहरूले, काङ्ग्रेसका शुभेच्छुकहरूले चाहिँ कसरी लिनुभएको छ?
यसलाई हामीले कस्तो भन्दाखेरि एउटा जागरण अभियानको रूपमा चाहिँ लिएका छौँ। जस्तै अब यो चाहिँ जेनजी विद्रोहपछि होइन जुन भएको देशमा चाँडै चाँडै चाहिँ नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टीले चाँडै चाँडै चाहिँ अब आफ्नो डिसिसनहरू, निर्णयहरू गर्नुपर्नेमा अलिकति ढिलासुस्ती, कमजोरी, अति परम्परागत शैलीमा चल्यो भनेर नै अब युवा महामन्त्री हुनुहुन्छ होइन गगन दाईहरू, अब विश्वप्रकाश शर्माहरूले अब यो एउटा चाहिँ होइन सम्पूर्ण चितवन भनौँ, चितवन मात्रै होइन, सम्पूर्ण नेपालभरिको काङ्ग्रेस कार्यकर्ताहरूलाई एउटा जगाउने, यो पुसको जाडोमा अलिकति तताउने प्रयास गरिरहनु भएको छ। त्यसलाई सकारात्मक रूपमा लिउँ, किन भन्दाखेरि एउटा जीवन्त पार्टीमा सहमति असहमतिहरू हुन्छ होइन, आफ्नो एजेन्डाहरू राख्न पाइन्छ, कुराहरू राख्न पाइन्छ। सधैँ चाहिँ अब 3 महिनासम्म मिटिङ मात्रै गरेर हुँदैन होइन। अब चाहिँ हाम्रो चाहिँ जुन तरिकाले चाहिँ जानुपर्ने हो चाहिँ एउटा ग्राउन्ड लेभलबाट अब निर्वाचनको अब चाहिँ सङ्घार होइन, फागुन 21 गते निर्वाचनको मिति घोषणा भइसक्यो, समानुपातिक चाहिँ उम्मेदवारहरू अब चाहिँ लिस्टहरू गइसक्यो होइन। त्यस कारणले चाहिँ उहाँहरूको एउटा चिन्ता होइन, अब चुनावमा चाहिँ के होला, यही तरिकाले चाहिँ जाँदै गर्दा के होला भन्ने हुनसक्छ। त्यसलाई चाहिँ अब अहिलेसम्म चाहिँ एउटा पत्रकार सम्मेलन गर्दैमा होइन, अथवा चाहिँ हल बुक गर्दैमा, मिति तोक्दैमा त्यसलाई निराश हुनपर्ने जरुरी मैले देख्दिनँ।
जसरी यो अब नेतृत्व तहबाटै विशेष त सभापतिले पनि पार्टी फुट्छ कि भनेर चिन्ता व्यक्त गर्नुभएको छ, अनि विशेष महाधिवेशन हुँदाखेरि यसले नकारात्मक सन्देश जान्छ, अब पार्टी फुटतर्फ उन्मुख हुन्छ भनेर अरू नेताहरूले पनि तर्क गरिरहँदा त्यो कार्यकर्तामा चाहिँ कस्तो छ मनस्थिति अहिले?
होइन, अब सभापति शेरबहादुर देउवाले त अब कार्यवाहक होइन सभापतित्व पूर्णबहादुर खड्कालाई चाहिँ गरेर अनि अब काङ्ग्रेसको विधानअनुसार पनि उहाँ तेस्रो पटक सभापति बन्ने कुनै चाहिँ इच्छा छैन होइन। अब एउटा चाहिँ ग्रेसफुल एक्जिट लगभग गरिसक्नु भयो होइन, तैपनि एउटा ठुलो एउटा जीवन्त एउटा पुरानो पार्टी हो होइन, देशभरि लाखौँ चाहिँ कार्यकर्ता छन्, देश विदेशमा चाहिँ होइन सबैको एउटा चाहिँ चासोको विषय छ। काङ्ग्रेसले गर्ने स्टेपहरूले नै होइन एउटा देशको चाहिँ एउटा भविष्य निर्धारण गर्ने हुँदा चाहिँ उहाँ त त्यस्तो चाहिँ होइन कुनै भने पार्टी फुट्ला भन्ने होइन कि ठिक छ, अब एउटा के भन्दाखेरि जुन उमेर समूहहरू छ हामीले काङ्ग्रेसमा पनि पहिलेदेखि चाहिँ लागिरहनु भएका चाहिँ अब उमेर चाहिँ पुग्नुभएका अथवा चाहिँ अहिलेको चाहिँ जेनेरेसनले चाहिँ अलिकति डेट एक्सपायर्ड भनेर चाहिँ अब उपमा दिइरहेका नेताहरूको चाहिँ अलिकति चाहिँ अब उहाँहरूको चाहिँ कार्यक्षमता र कार्यशैलीमा पनि अबको यो काङ्ग्रेस, अबको फ्युचर काङ्ग्रेस, अबको नेपालको फ्युचरको एजेन्डाहरूलाई चाहिँ समेट्न नसक्ने भएको हुँदा केही परिवर्तन हुनुपर्छ, केही नयाँपन दिनुपर्छ होइन। अब चाहिँ किन भन्दाखेरि महाधिवेशनको अब समय त होइन, नियमित महाधिवेशन हुने समय सकिसकेको छ। अब विशेष महाधिवेशन पहिलेदेखिको एउटा चाहिँ माग थियो, त्यसतर्फ चाहिँ अगाडि जानु पर्यो। केही न केही एउटा चाहिँ रिफ्रेसमेन्ट, एउटा इनर्जी, ऊर्जा चाहियो भन्ने नै सबै कार्यकर्ताहरूको माग हो होइन। एउटा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस पार्टी चाहिँ एउटा मास बेस पार्टी हो हेर्नुहोस् होइन। यो चाहिँ कुनै एकदमै चाहिँ लोकतन्त्र होइन, प्रजातन्त्र, समाजवाद आदिको सिद्धान्तमा चाहिँ त्यो विधानमा मात्र होइन कि अब जीवनको कार्यशैलीमै, जीवनशैलीमै चाहिँ बोकेर हिँड्ने पार्टी हो होइन। त्यसकारण यसका थुप्रै डाइनामिजमहरू छन् होइन। त्यो डाइनामिजम अन्तर्गत चाहिँ यो एउटा चाहिँ एउटा प्रेसर सिचुएसन पनि हो होइन। अब जस्तै मानव चाहिँ अब खेलकुदकोबाट कुरा गर्दा चाहिँ तपाईँ एउटा चाहिँ ठुलो एउटा राम्रो टिमसँग होइन, जसमा अस्ट्रेलियासँग चाहिँ तपाईँ टेस्ट क्रिकेट खेल्दै हुनुहुन्छ, तर त्यो अनुसारको तयारी भएन भने खेलाडीहरू, समर्थकहरूमा एउटा चिन्ता चाहिँ भइहाल्छ नि होइन। त्यही अनुसार चाहिँ अलिकति प्र्याक्टिस गरौँ, अझै चाहिँ यसलाई चाहिँ एउटा समावेशी बनाऊँ, अझै कार्यकर्ताहरूलाई एक्टिभ बनाऊँ भन्ने तरिकाले नै एउटा चाहिँ बौद्धिक चाहिँ व्यक्तित्व हुनुहुन्छ महामन्त्री गगन थापा होइन, चाहिँ लागिरहनु भएको छ। हिजो उहाँको पनि अब चाहिँ भिडियोहरू आयो होइन। अब त्यस्तै त्यही त्यो अब जेनजी चाहिँ विद्रोहले चाहिँ अब यहाँ अझै पार्टी कार्यालयको निर्माण हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ होइन। अब पार्टी कार्यालय चाहिँ यसरी आगजनी भएर
जस्तै यो जुन तपाईँहरूले जुन मनोविज्ञानको कुरा गर्नुभयो, जुन तपाईँहरूको चाहना छ त्यो अनुसारले नेतृत्वले सम्बोधन गरिरहेको छ। अहिले नेतृत्वहरूको गतिविधि हेर्दाखेरि त अहिले पनि विभिन्न समूह भेला भएर एकअर्कामा अलग अलग छलफल गरिरहेका छन्, जबकि छलफल समग्रमा हुनुपर्ने तर त्यो हुन सकिरहेको छैन। यसले यो विभाजनको तह बिस्तारै तल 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 तलसम्म गएर यसले चुनावलाई पनि असर गर्दैन र?
म तपाईँलाई पहिला भने नेपाली काङ्ग्रेस पहिला चाहिँ प्रजातान्त्रिक थियो होइन। अब चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ भारतमा दरभङ्गामा भएको सम्मेलनहरूमा पनि होइन, त्यतिखेर सुवर्ण शमशेरको समूह, बीपी कोइरालाको समूह भएर नै एकजुट भएको होइन। एउटा जीवन्त पार्टीमा चाहिँ एउटा चाहिँ सहमति असहमति विभिन्न चाहिँ व्यक्तिका अब चाहिँ अथवा चाहिँ समूहको आफ्ना आफ्ना सिद्धान्तहरू आफ्नो आफ्नो हुन्छ, तर एज अ होल सबैको चाहिँ के भने काङ्ग्रेस पार्टी अब राम्रो होस्, काङ्ग्रेस पार्टीले अब राम्रो गर्नुपर्छ, अब चाहिँ युवाहरूको आवाजलाई समेट्दै अघि बढ्नुपर्छ। जस्तै केन्द्रीय कार्य समितिको चाहिँ बैठकहरू 3 महिना लामो समय राख्ने होइन, चाँडै डिसिजन लिनुपर्छ। काङ्ग्रेसले निर्णय गर्दै गर्दा देश जाग्ने गर्दछ भनेर नै सबै लागिरहनुपर्छ। अब त्यस्तो चाहिँ देखिँदैन होइन। अब यो चाहिँ गुट उपगुटहरू त हरेक पार्टीहरूमा चाहिँ अहिले हुनुहुन्छ। तपाईँले अब अहिले चाहिँ हेर्दै गर्दा भर्खर त अब चाहिँ बालेनजीहरू होइन, कुलमानजीहरू, लबीहरू मिल्नु भएको छ होइन। तर उहाँहरूले त त्यो काङ्ग्रेसको एउटा इतिहास हेर्ने भने त होइन, धेरै हामीले त्यो फुटको पनि हामीले चाहिँ अब भएका छौँ होइन। असाध्यै कार्यकर्ताहरूबिच द्वन्द्व, संसद विघटन होइन, बहुमतको सरकारहरू भएका लोकतन्त्रका सबै पक्षहरू हामीले भएका छौँ होइन। चाहिँ त्यो लोकतान्त्रिक अभ्यासहरू हामी सबैले गरिसकेका छौँ। त्यही अन्तर्गत चाहिँ यो पनि एउटा चाहिँ लोकतान्त्रिक अभ्यास हो। त्यसले चाहिँ अब त्यस्तो चिन्ता चाहिँ होइन, तर अहिले चाहिँ यसो हेर्नुहोस् त, अब काङ्ग्रेसको यो हुँदै गर्दा आज सम्पूर्ण देश चाहिँ विदेशदेखि लिएर चिन्ता चासोको चाहिँ विषय चाहिँ भइरहेको छ नि त होइन। अब भर्खरै पत्रकार सम्मेलन पनि चाहिँ भयो होइन। अब त्यहाँ चाहिँ महामन्त्रीहरू नदेखिए तापनि कार्यकर्ताहरूमा चाहिँ अलिकति चाहिँ हो के भयो, यस्तो किन भइरहेछ, किन भन्दैछ भनेर अहिले बस्ने कार्य सम्पादन चाहिँ समितिमा नि यस्तै यस्तै छलफल चाहिँ हुन्छ र हुनुपर्छ भन्ने लाग्छ हामीलाई।
हस्, धन्यवाद।
Thank you.
Congress कार्य सम्पादन बैठक जुन आज बसिरहेको छ, विशेषतः महाधिवेशनलाई लिएर जुन कङ्ग्रेसमा विवाद देखिएको छ, अहिले चरम उत्कर्षमा पुगेको छ विवाद। केन्द्रीय समिति बैठक योभन्दा अगाडि बसेको केन्द्रीय समिति बैठकले लामो समयपछि नियमित अधिवेशन नै गर्ने भनेर कार्यतालिका तोक्यो। यद्यपि त्यो कार्यतालिका भने कार्यान्वयन हुन सकेन क्रियाशील विवादका कारण। अब नियमित महाधिवेशन गर्न नसक्ने भएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन अगाडि बढाउने भनेर मिति नै तोकेर अगाडि बढिसकेको अवस्था छ र जसको लागि योभन्दा अगाडि बसेको केन्द्रीय समिति बैठकमा 54% विशेष महाधिवेशनको माग गरेर जुन हस्ताक्षर बुझाएका थिए, त्यसैको आधारमा चाहिँ अब त्यो विशेष महाधिवेशन अगाडि बढाउनुपर्छ भनेर नै महामन्त्रीद्वयको तर्क छ। यस्तो अवस्थामा अब आजको कार्य सम्पादन बैठकले के निर्णय गर्छ र विशेष त आज सभापति शेरबहादुर देउवा पनि कार्य सम्पादन बैठकमा सहभागी हुन सक्ने आकलन गरिएको छ। त्यसैले पनि यो बैठकलाई विशेष चासोको रूपमा हेरिएको छ। यद्यपि अहिलेसम्म कुनै प्रभावशाली नेताहरू पार्टी कार्यालयमा आवागमन हुन सकेको छैन। प्रभावशाली नेताहरू, विभिन्न पक्षका नेताहरू आफ्नै पक्षमा आफ्नै गुटमा चाहिँ छलफल चलाइरहेका छन्। कार्य सम्पादन बैठकमा कसरी प्रस्तुत हुने विषयमा पनि छलफलमा उनीहरू आफ्नै स्थानमा व्यस्त रहेका छन् र हामी यहाँको पल पलको अपडेट र विशेष नेताहरूको प्रतिक्रियाहरूलाई पनि तपाईँहरू माझमा बैठक सुरु भएपछि र बैठक सुरु हुनुभन्दा अगाडि पनि नेताहरू भेटिएसँगै तपाईँहरू माझमा प्रतिक्रियाहरूलाई जोड्नेछौँ। यति बेला भने हामी पुनः तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छौँ।